अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी जाँदैछौँ देवी आन्टीको घरमा। आज चाहिँ खाना खानु बोलाउनु भएको छ, अनि त्यही भएर चाहिँ अनि हामी जाँदैछौँ सबै फ्यामिली खाना खानु। अनि मेरो हस्बेन्ड अनि छोरा चाहिँ यता छ। हेलो भन्दै बाई। ढिलो भयो भनेर रिसाउनु हुँदैछ पापा चाहिँ। अनि त्यही भएर अब चाहिँ हामी जाने, सबै रेडी भइसकेको छ। अनि रेडी भइसकेको छ, तपाईँको टाइम अलिक ढिलो भइसकेको छ, 3 पार भइसकेको छ। अनि अब चाहिँ खाना खानु जाने, अनि त्यता तपाईँलाई भेट्छु। मेरो छोराले चाहिँ हेर्दैछ है भाइ। पापाले ढिलो भयो भनेर रिसिँदैछ। यस गर्दै बेटा, यस। र अब तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु, तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। हेलो एभ्रिवान भन्दै त।
हेलो।
हेर्नु, आमा छिमा छोरीलाई हेर्नुहोस्, तपाईँहरूले एकदम सेम सेम देख्दैछु होला, म बेसी राम्री देख्दैछु होला।
डल्ली र चम्री देख्यो होला।
के अरे डल्ली चम्री अरे मलाई के अरे फेरि भन त, म त कट गर्दैन ल यो।
ला, तपाईँले मेरो त इज्जत कस्तो गर्दैछ जस्तो घिनलाग्दो।
अनि अब चाहिँ हामी आइपुग्यौँ तपाईँको। अब चाहिँ खै आन्टीले के भन्नुहुन्छ होला, कराउनुहुन्छ होला कि कराउनु हुँदैन होला। अनि हाम्रो दिदीको हेर्दै यता हेर्दै क्लिप हाम्रो दिदीले नयाँ बनाउनु भएको अर्डर गर्नुहोस् होला। देखाइदिएन, मेरो दिदीले क्लिप बनाउनु भएको अर्डर गरिदिनुहोस् होला। हेलो, पर सबै बस्नु भएको छ, एकदम सबै सल्लाह गर्नु हुँदैछ, कराउनु परेको छ।
हजुर, यहाँबाट सिधा उता यो दैलो खोलिन्छ, त्यहाँबाट उतापट्टि दैलो खोलिन्छ।
कसले भनेको?
दाले यहाँ बाबु दाले।
कस्तो बतास।
यहाँबाट सिधा दुईवटा दैलो छ अरे, यो दैलो खोलेर उतापट्टि दैलो खोल्छ।
चाट्यो तिमीले?
टोइलेट रहेछ कि त्यहाँनिर। बाबुलाई हँसाएर हँसाएर।
ईशा दिदी छ, ईशा दिदी, ईशा दिदी खै ला, भर्खर उठ्यो मोहिनी, ईशाको छोरा बिचारा। खै ईशा?
आमालाई नदेखेर होला।
नि बिचारा ईशाको बाबु त बिचारा। उइनी, अब भिडियो नबनानु। के के पाक्दैछ?
हेर न यहाँ के के हो।
तपाईँहरूलाई लाइट बालेर देखान्छु, किनभने अँधेरो भयो नि त।
यो कुखुराको मासु।
के अरे मलाई अब भेपर लाइट पनि चार्ज गर्ने अरे मेरो साथीले, हद्दै भन्दै भिडियो गर्छ भनेर।
मटरको चटनी,
मासु, चिल्ली, मटरको चटनी, पापड, पनिर।
पनिर,
आमाम कति धेरै आइटम।
राईको साग,
साग, अनि यो के हो?
सुँगुरको
सुँगुरको मासु, कुखुराको मासु।
छेत्रीको घरको सुँगुरको मासु देखान्छौ।
पापड। यो यतिकै खुल्ला राखिदिनुहोस् ल।
भन न त, छेत्री बाहुनको घरमा।
अन्त ईशाले बिचरा नानी पक्रिँदै रोस्ट बनाउँदैछ। रोस्ट चढायो।
चढाए चढाए, तिमीले नचढाइकन खाना त छैन, मलाई पुरा थाहा छ क्या, त्यही कारण पहिले पहिले चढाइदिइहालेँ। छोरालाई भोक लाग्यो अरे, नास्ता पानी छैन, अब त्यसलाई खाना दिइहाल्छु।
धन्यवाद। अनि रोस्ट पनि चाखेँ मैले, ईशाले बनाउँदै
नुन चर्को त भएको छैन नि पग्ली, तिमीले नुन कम्ती
नै मिठो भएको छ। बनाउने मान्छे यता हुनुहुन्छ हाम्रो आन्टी।
रोस्ट मात्रै बनाएको, बाँकी सब मैले हो।
आन्टीले बनाउनु भएको।
काटिदिएको।
अब ल फेरि सुरु भयो, अब म पापड खाएर देखाउँछु तपाईँहरूलाई।
चाख्छ भने चाखो न पग्ली ल। हल्का हल्का चाखो, नानीको आमा भोक लाग्यो। क्रन्ची भएको छैन, मैले नखाइ पनि बनाइदिएछु नि साथीले।
हो।
ना, भयो भने त जान्दै जान्छ।
फेरि भन त, भयो भने त तान्दै जान्छ अरे।
खाउ न त मटरको चटनीहरू।
हजुर, होइन आन्टी, खाना खान्छु एकैचोटि। खाऊ ल, खाँदै गर ल।
यसको बाद नि हामी जानुपर्छ। यसलाई गर्नु।
अनि खाना निकालिदिनु हुँदैछ दिदीले।
सबको अनुहार देखिन्छ।
के भयो ल? उहाँ चाहिँ मेरो साथी एकदमै यस्तो शर्माउँदैछ। अच्छा, म फेमस छुइनँ भनेर तिमी शर्माएको? फेमस भएको अनुहार देखान्थ्यो होला।
यता देखा न रोस्ट, देखा न रोस्ट।
अनि यता माछा फ्राई हुँदैछ, अनि यता चिकन। ओके, फाक्सा हालिदिन्छु, फाक्सा रोस्ट खान्छ अरे। फाक्सा यता छ, फाक्सा मासु, सुँगुरको मासुमा साग एकदम।
यी दिदी।
सजो बडी आऊ। सजो बडी के खान्छ भन, किनभने चाहिँ हाम्रो सजो दिदीको चाहिँ अलिक भुँडी खराब हुन्छ नि, त्यही भएर सुँगुरको मासु, कुखुराको मासु सबै खान्छ।
होइन, यसमा हालिदिनु। प्लेट प्लेटमा के एक तरफ मासु हालिदिनु, एक तरफ मटर।
ए, उसले एकैचोटि हालेको मन पराउँछ नि मेरो बुढाले। पलाउ रहेछ, म हाल्दैन।
बिचरा सेउन त मन पराउँछ भनेर मम्मीले राइसा हालिदिन्छ।
मेरो बुढाले पलाउ मनपर्छ।
आज बोला छ देवी आन्टीले, देवी आन्टीले बोला छ देवी नानाहरूले।
यो दुईटा हालिदिन्छु, धेरै खानु सक्नु हुँदैन नि त, अनि त्यही भएर सजिलो यो कतिवटा हालिदिनु?
अन्त म नभएको बेलामा कसरी बोलायो अरे, म नभएको बेलामा कसरी बोलायो अरे, काटै जिस्केको क्या।
दुईटा हालिदिन्छु ल।
एक बार पहिले न मैले बिचरा सेउन त बिचरा उल्टी जानु पर्दैन।
ल अनि भयो भयो, धेरै हुन्छ होला।
भयो ल, सब्जीलाई यो हालिदिन्छु, सब्जी यो नि हालिदिन्छु ल दिदी, दुई पिस
ल इसा दुईटा हालिदिएको छु, धेरै खानु सक्दैन नि त बुढोले।
मितेशले
हालिदिन्छु यो।
मेरो मेन्टेन होइन हौ, बिचरा ठिकैको खान्छ, भुँडी गडबड हुन्छ मेरो हस्बेन्डको।
मेन्टेन गरेको के हो?
साथीहरू मेरो हस्बेन्डको भुँडी गडबड हुन्छ, त्यही भएर।
हजुर,
के गति हालिदियो चिकन हालिदियो कसको
अझै कुखुराको मासु खान्छ सजु बडी कि सुँगुरको खान्छ?
अलिकति धेरै नै दुईटा हाल्दै धेरै खानु
सजु बडी धेरै खान्न अरे।
किन सजु दिदी?
सजु दिदीले मासु धेरै खानु सक्दैन नि त। यो तपाईँको चिल्ली कम्ती हालिदिन्छु।
यति ठिक छ,
सजु बडी चिल्ली, मटरको
हाल्दै अलिकति।
सब हाल्दै सब्जी बढिया दुई दुईवटा हाल्दैन यता सबै।
चटनी हेर्नुहोस्।
होइन अब कसरी खानु सब्जी?
अब चाहिँ तपाईँलाई डाइरेक्ट खाएको देखाउँछु है सजु बडी।
दालले त
खाना कस्तो लाग्यो बुढा?
एउटा मलाई लाम्चे खुर्सानी देऊ न।
नाम्चे खुर्सानी। ल भाइ कस्तो लाग्यो खाना मम्मीले बनाएको?
दामी राम्रो लाग्यो, राम्रो।
सजु बडी
दामी दामी
कहाँ घुम्नु, कहाँ जान्छौ?
बाहिर जाऊ हो, उता न
बाहिर उता गेटको बाहिर नजानु ल, डोगी छ ल, जाऊ।
को कुद्नु हुँदैन नि, त्यो कालो डोगी सिधा उताको छ।
श्रेहान भोक लाग्यो नि त भाइलाई, पर्ख ल, म बुबु दिन्छु ल।
टोक्ला नि।
दुई ऊ मेरो साथीको छोरी, मेरो साथीको छोरी वेदिसा हेलो भनिदेऊ, हेलो भन न।
ल बाहिर नतोड नि, सिधा उता।
शर्मान्छ नाइ अरे। सबले खाना खानु हुँदैछ
गर्छ आफ्नै त लान्छ।
भेना।
अर्जुनको छोरा झन् डेन्जर छ।
अनि यता छ मेरो खाना, यति धेरै आइटम छ तपाईँको, चिल्ली साग सबै छ,
मिठो थियो मटर चटनी उयोहरू सब मिठो
माछा लिएन, माछा लिएन,
मटर चटनी, मासु, पनिर लियो, माछा पनि यहाँ छ, सब मिक्स छ, हेरिसक्नुहुन्छ तपाईँले।
माछा मासु हेरेर म आएको रोस्ट हेरेर नि म जस्तो लागेको
अब चाहिँ खाना खाने, एकदम खाना खाँदा चाहिँ एकदमै डिस्टर्ब हुन्छ कि, त्यही भएर खाइसकेर भेट्ने तपाईँहरूलाई, हेर्नुहोस् होला।
देखेर किन खाएको होला खानु मन लाग्दैन फेरि। मटर चटनी मजाको थियो, धेरै खाएँ मैले।
उहाँ रोस्ट खानुहुँदैछ,
लामो चाहिँ दाँतले टोक्नु सकेन क्या तब।
मसरुम,
मटर
मटरको
पनिर।
आन्टीले आइटम कति धेरै बनाउनु नि त।
अब चाहिँ खाइसकेर भेट्छु, किनभने डिस्टर्ब हुन्छ नि त, त्यही भएर है।
त ढिलो भएर ला।
मिठो लागेको नि, मजाको थियो।
सबको उयोको बनाउनु परेन त।
सबको पसन्दको
मितेशहरूलाई सुँगुरको मासु, हामीहरूलाई
म अरे
पनिर।
कुखुराको मासु, खसीको मासु बनाइ राईहरू
कुखुराको मासु। हाम्रो मम्मीले चाहिँ धेरै खानु हुँदैन, मलाई दिनु हुँदैछ, मैले चाहिँ सबै खाइदिन्छु।
पनिरहरू तिमीलाई चाहियो, उयो हुँदैन नि त। माछा मात्रै खाने भएको, माछा खाने भएको त पनिर र उयो बनाउँथेन।
हामीहरूलाई त खाना खानु बोलाएर नि साह्रो छ आन्टी, को के के खान्न, के के खान्न खान्न,
किन साह्रो? झन् राम्रो नि, हामीले पनि चाख्नु पाइन्छ नि त।
खाइसकेर भेट्छु अब चाहिँ तपाईँहरूलाई।
भेराइटी भेराइटी बनाउनु त।
खानासाना खाइसकेर म अहिले यताको छु, अनि यता हुँदैछ क्रिकेटहरू। हेलो शर्माउँदैछ, हेरिसक्नुहुन्छ। ऊ मेरो हस्बेन्ड चाहिँ नानीहरूसँग खेल्दैछ, हस्बेन्ड र भेना चाहिँ हेर्नुहोस् होला खेल्नु हुँदैछ। अनि खानासाना खाए एकदमै डम्मै भयो। अनि मेरो छोरी पनि यता खेल्दैछ। वेदान्त हेलो। अनि यता हेरिसक्नुहुन्छ नानीहरूसँग खेल्दैछ। उसले दिन्छ होला, मलाई दिन्छ होला रिसले। नायो अब घर जाउँ ल। छि नायो त्यसरी नगर न, लुगा मैला हुन्छ। मैला हुन्छ भनेको मैला गरिसकेको रहेछ बहिनीले त, मैला गरिसकेको रहेछ। ए मेरो छोरीको लुगा हेर्नुहोस् एकदमै मैला पारिसकेछ। धन्यवाद मिठाई दिनुको लागि,
के मिठाई दिनुहोस्, तिम्रो दिदीले लगाइदिएको मिठाई हो त बिचरा। दिदीलाई धन्यवाद गर्नु आफ्नो दिदीलाई।
धन्यवाद। मिठाई हेर्नुहोस्।
अझ
खानासाना खाइसक्यौँ, मिठाई खाँदैछु। कस्तो लाग्यो?
बढिया।
बढिया मिठाई खाँदैछु। हस्बेन्डलाई हेर्नुभयो होला बाहिर क्रिकेट खेल्नु हुँदैछ।
पहिला मलाई कालो जामुन मन पर्दैन थाहा छ, लास्टमा सुजाजीले खिलाइ खिलाइ त्यहाँबाट मन पर्न थालेको। मलाई खान्थेन पहिला कालो जामुन, खालि रसमलाई खालि।
मैले मिठाई खान्छु त त्यति मन पर्दैन, तर भाइ भएकोबाट पुरा मनपर्छ।
मलाई त नि खोज्छ भन्दाखेरि।
अनि भाइ भएकोबाट पुरा
खानु मन लाग्दैन, के भन न, पुच्का चाट पापडीहरू मन पर्दैन।
उसको अस्ति बन्द गरेको थिएँ, बल्ल बल्ल खानु थालेको। भाइ भएको बेलामा पुरा खाएँ नि त, अनि त्यो भएर अब चाहिँ घर जाने बेला भयो जस्तो लाग्दैछ। धन्यवाद धेरै धेरै, एकदम खाना मिठो भयो। अब जाँदैछु, एकदमै हतार भयो, ढिलो हुन्छ नि त, त्यही भएर। अनि जाँदैछु ल, बाई बाई।
हुन्छ, बाई।
हजुर।
फिर मिलेंगे।
गयो गयो ल, बाई।
ल, बाई।
गयो ल, धन्यवाद खाना खिलाउनुको लागि। गएँ, एकदम मिठो भयो। आन्टी गयो ल, thank you. लु नाइ हिँड छिटो, ढिलो भइसक्यो नि त, अब हामी घर जाने कि, त्यही भएर।
र अहिले चाहिँ हामी घर आइसक्यौँ, एकदमै हतार हतार आयौँ। अनि नानी सुत्दैछ, अनि उसलाई सुताएर चाहिँ भ्लग इन्ड गरेको। अनि पहिला चाहिँ उसलाई सुतायौँ, अनि त्यसपछि अहिले भ्लग इन्ड गर्दैछु। अनि आज चाहिँ आन्टीहरूकोमा खाना खानु बोलाउनु भएको थियो मेरो साथीको घरमा। अनि जहिले पनि बोलाउनुहुन्छ बिचरा आन्टीहरूले, अनि सबले बोलाउनुहुन्छ अनि त्यही भएर अनि आज चाहिँ खाना खायौँ। अनि खाना एकदमै मिठो बनाउनु भएको थियो, हेर्नुभयो होला तपाईँले के के बनाउनु भएको थियो भनेर। अनि आजको भ्लगमा चाहिँ यति नै। उहाँ सुतिरहेछ नि त, फेरि अलिक साह्रो बोलेपछि चाहिँ उठ्छ होला कि, अनि त्यही भएर। र आजको भ्लगमा यति नै, र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।